धन बिनाको मन ठुलो कि मन बिनाको धन? धन्यवाद। सेवक नङ र मासु जस्तै। व्यक्तिगत जीवन नहुने, व्यक्तिगत जीवन हुन्छ, तर सम्पूर्ण समय चाहिँ उसकैमा खर्च हुन्छ। वास्तवमा देश जनताकै हुँदो रहेछ यो चाहिँ, तपाईँ नपत्याउनु होला यस कुरामा, तर हुँदो रहेछ। अब यो चाहिँ एउटा समाज ऊ हो, कतिपय चाहिँ उसको मनोवृत्ति नै पनि त्यही प्रकारको हुन्छ, अपराधी मनोवृत्तिकै व्यक्तिहरू हुन्छन्। कतिपय चाहिँ बिचको चाहिँ समाजबाटै एउटा उब्जिन्छ, एउटा सुधारको पाटो पनि त हो नि, होइन? शान्ति सुरक्षा र सुशासन, यो शान्ति सुरक्षाबाटै सुशासन पनि हुन्छ। यसमा प्रहरीले एकदम आफूलाई तोकिएको जुन छ अपराध अनुसन्धान, समाजमा अपराध रोकथाम र अनुसन्धान गर्ने जुन जिम्मेवारी प्राप्त छ त्यो जिम्मेवारी पुरा गरेर सुशासन कायम गर्नमा नेपाल प्रहरी कटिबद्ध रहन्छ। हेर्छु, धेरै पहिले भयो यार यो त नहेरेको त,
कुन भयो सम्झना आउँछ?
त्यति मलाई याद रहेन अहिले नाम। गीत सुन्छु केही हल्का, नारायण गोपालको गीतहरू, नारायण गोपाल। पछिल्लोमा अब अघिल्लो पुस्तामा रामकृष्णको पनि ऊ छ, र लोकगीतहरू पनि मलाई मनपर्छ। सामान्य झापाको एकैछिन म भन्छु, दर्जी, अशोक दर्जी सुनेको छु। धन बिनाको मन ठुलो कि मन बिनाको धन? होइन, यो धन बिनाको मन ठुलो कि मन बिनाको धन? वास्तवमा मनै ठुलो हो, चाहे त्यो धनसहितको होस् धन बिनाको होस्, मन चाहिँ मनै ठुलो हो। नायकमा मलाई साँच्चै मनपर्ने भन्नु अर्जुन जङ शाही हो। उसको चाहिँ नि, उसको एउटा भनौँ न साधारण एउटा पोसाकले पनि पोजिटिभ सन्देश दिइरहेछ कि। उसको ड्रेसअपको कुरा भन्नुहोस्, अलिकति उसले दिएका सन्देशहरू एउटा पोजिटिभ, एउटा मलाई के लाग्छ भने सङ्गीतले एउटा चाहिँ तपाईँको सङ्गीतमा आएको ड्रेसअपले पनि त्यसले एउटा सकारात्मक चाहिँ समाजमा सकारात्मक गिटार बजाउने इच्छा चाहिँ मैले पुरा गर्न सकेको छैन, त्यसमा दक्षता हासिल गर्न सकेको छैन। मलाई खुबै मन परेको छ यो कुरा, त्यो चाहिँ मैले सिक्नलाई राम्ररी सिक्न पाएको छैन। होइन, म त अहिले नेपाल प्रहरी हो। म शान्ति अहिलेको मेरो टोटल जीवन समय र टोटल उनै मैले नेपाल प्रहरीमा कार्यरत रहेर तोकिएको विभागीयले तोकिएको जिम्मेवारी चाहिँ पुरा गरिरहेको छु र शान्ति सुरक्षा कायम राख्नमा म त ठुलो नागरिकहरूसँग सहयोगको अपेक्षा राख्छु।